अर्ग्यानिक भन्ने थाहा छ, अर्ग्यानिक सब्जी, अर्ग्यानिक सब्जीमा टेस्ट पनि हुन्छ, त्यसले स्वास्थ्यलाई हानि पनि गर्दैन, त्यसले तपाईँको कीटनाशक औषधि पनि हुँदैन र त्यसले तपाईँको जीवनलाई सुन्दर पनि बनाउँछ। त्यसकारण म यहाँको अर्ग्यानिक उम्मेदवार हो, यो तपाईँले बुझिदिनु होला है। सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1 मा मेरो घर छ, एउटै एक तल्ला घर छ, एउटै श्रीमती छ, एउटै छोरी छ। यो मैले किन भनिरहेको छु भन्दा, यो किन मैले भनिरहेको छु भन्दा, फागुन 21 गतेको निर्वाचनको परिणाम जे जसो आओस्, जसो आओस्, परिणाम मेरो अनुकूल आओस्, प्रतिकूल आओस्, म तपाईँहरूको साथमा क्षेत्र नम्बर 3 नै रहनेछु। के यो मेरो विश्वास हो, यो मेरो दावा हो, यो तपाईँहरूले बुझिदिनुहोस्। र अर्को कुरा, मैले तपाईँहरूको माझमा अहिले कुनै एजेन्डा लिएर आएको छैन है। साथीले जुन एजेन्डा राख्नुभयो उहाँलाई धन्यवाद छ, त्यो एजेन्डामा मेरो पनि समर्थन छ। तर म यहाँ के भन्न चाहन्छु भने मेरो पार्टी नेपाली काङ्ग्रेसको जुन सोच छ, यहाँको जनताहरू जसको दुःख, कष्ट, समस्या, पीडा भोलिका दिनमा ती कुराहरू मेरो एजेन्डाको रूपमा मैले अगाडि बढाउनेछु। र यो देशको सार्वजनिक सांसद जसलाई हामीले प्रतिनिधि सभा भन्छ, यसको रोस्टरमा यसरी उभिएर जोरदार यो टेबलमा ठोकेर यहाँको आवाजलाई बुलन्द तरिकाले दमदार रूपमा राख्नेछु भन्ने बाचा म दिन चाहन्छु। र तपाईँहरूले फागुन 21 गतेपछि मलाई निर्वाचनमा निर्वाचित गराएको खण्डमा तपाईँहरूले भोलिका दिनमा पस्ताउनु पर्ने छैन, तपाईँको शिरलाई म धुक्न दिने छैन, तपाईँको शिरलाई, आत्मविश्वासलाई म कायम राख्नेछु भन्ने प्रतिबद्धता म जाहेर गर्दै धेरै कुराहरू नबोलिकन फागुन 21 गते आफ्नो विवेकको प्रयोग गर्नुहोला भन्ने शुभेच्छा र सुझाव दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
धन्यवाद सुशील गुरुङज्यू। अब हामीसँग केही जिज्ञासाहरू प्राप्त भएका छन् र ती जिज्ञासाहरूलाई यहाँहरूले आफ्नो भागमा के पर्छ त्यो एकमुष्ट उत्तर दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेँ। मनिष ढकालजीले आफ्नो जिज्ञासा अथवा भनाइ राख्नु खोज्नुभएको छ, मलाई आफ्नो भनाइ राख्नलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णलाई म श्रद्धाका लागि नमस्कार टक्राउन चाहन्छु। आज सिद्धार्थ सञ्जाल रूपन्देहीले जुन किसिमको एउटा कार्यक्रम गर्यो, यत्रो धेरै उम्मेदवारहरूलाई बोलाएर, त्यसको लागि पनि म सबैभन्दा पहिला सिद्धार्थ सञ्जाल रूपन्देहीलाई धन्यवाद दिन चाहन्छु। तर यदि राम्रो सबै उम्मेदवारहरू बोलाइराख्दाखेरिमा तपाईँहरूले एउटा युवाहरूलाई या कलेजको युवाहरूलाई राखिदिएको भए सायद त्यो अझै राम्रो हुन्थ्यो होला। हामीले हेऱ्यौँ, स्कुलको धेरै विद्यार्थी भाइ बहिनीहरू राखिराख्नु भएको रहेछ, त्यसले सायद कतिको भोटिङ राइट्सै थिएन होला। उहाँले युथहरूले आफ्नो परिवारलाई गएर कलेजको विद्यार्थी भएको भए सोध्नुहुन्थ्यो होला, भिजनहरू केही सुन्नुहुन्थ्यो होला, त्यो भएको भए सबैभन्दा राम्रो हुन्थ्यो। र मैले क्षेत्र नम्बर 3 को म बासिन्दा पनि र म यहाँको एउटा युवा व्यवसायीको हिसाबले म केही कुराहरू सोध्न चाहन्छु। सबैभन्दा पहिला त सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना छ। तर यो उम्मेदवारहरूले अगाडि गएर भाषण गर्दाखेरिमा ठुलो ठुलो कुराहरू गरिराख्दाखेरिमा त्यो कुरा नपुगेको खण्डमा सबैभन्दा पहिला उम्मेदवारले कार्य व्यवस्थापन संसदमा बोलेर भएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किन भन्दा कुरा ठुला ठुला हुन्छन् तर काम चाहिँ अहिलेसम्म हामीले भएको देखिरहेका छैनौँ। र मेरो प्रश्न सबैलाई सोध्न केही न केही मन थियो, तर समयको कमीले गर्दाखेरि म एउटा सामान्य प्रश्न हाम्रो वासुदेव घिमिरे सरलाई सोध्न चाहन्छु। सबैभन्दा पहिला त तपाईँले क्षेत्र नम्बर 3 लाई किन रोज्नुभयो र के भिजन, के सम्भावना तपाईँले यस क्षेत्रमा देखेर तपाईँ आउनुभयो र पार्टीको आधारमा र टिकटको आधारमा आउनुभयो कि तपाईँले आफैले स्वेच्छाले क्षेत्र नम्बर 3 लाई रोजेर आउनुभयो? र अर्को कुरा, हिजो प्रचण्डको नेतृत्वको सरकारले बाँसबारी जग्गा मुद्दामा लगाएको प्रचण्डको नेतृत्व सरकारले जग्गा त फिर्ता गरी सरकारको नाममा त गर्यो, तर केपी ओलीको नेतृत्वले सरकारले मुद्दा किन फिर्ता लिएको हो जानकारी गराइदिनुहोस्। तपाईँ नेकपा एमाले त्यागेर बालेन समूहको निर्वाचन लड्ने भन्ने कुरा विभिन्न मिडियामा आए, विष्णु पौडेलले हजुरलाई के भनेर रोक्नुभयो या भोलि तपाईँको मन परिवर्तन भन्ने के ग्यारेन्टी छ, यसको थोरै बताइदिनु भयो भने, किन भन्दा तपाईँ एउटा राम्रो उम्मेदवार पनि हो, त्यो हिसाबले तपाईँलाई हामीले नजिकबाट पहिला हामीले हेरेका पनि छौँ। यो कुराहरू कृपया राखिदिनु होला। धन्यवाद।
धन्यवाद। आफ्ना प्रश्नहरू राखिराख्दा कुरो नदोहोऱ्याउने गरी 2 मिनटभित्र सकाउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिलन बस्नेतज्यूको यसपछि उहाँको जिज्ञासा राख्ने समय आएको छ। धन्यवाद। मिलन बस्नेतज्यू पछाडि हुनुहुन्छ, माइक ल्याइदिनुहोस्।
दर्शकवृन्द, अहिले चुनावी सरगर्मी
यो कार्यक्रम भोलि
धन्यवाद।
तर अगाडि बढिरहेको छ।
म सम्बोधन नगरेको भन्छु।
अहिले
मेरो नाम मिलन बस्नेत, घर भैरवा। सर्वप्रथम म क्षमा याचना गर्छु, मैले बोल्ने क्रममा कहीँ कतै त्रुटि भएमा क्षमा याचना गर्नुहुनेछ। दुई तिनवटा प्रश्न गर्न चाहन्छु। यो 5 वर्षले बनेको संसद किन पटक पटक विघटन हुन्छ? यो आम निर्वाचन हुनुपर्ने कारण के, कसको माग हो? के यो निर्वाचन गरेर देशको समस्या समाधान हुन्छ? यस्तो निर्वाचन त पटक पटक भएको हो त। र अहिले यो संसद विघटन गर्नुपर्ने कारण के, कसको माग हो? र हिजो पनि निर्वाचन भएको थियो, संसद थियो, बिचैमा आफ्नो स्वार्थमा विघटन भयो, तर यो संसद कसको कारणले विघटन भयो स्पष्ट पारिदिनु म अनुरोध गर्न चाहन्छु। र यहाँ अगाडि बढ्ने सम्पूर्ण पार्टीको घोषणापत्र एउटै छ, अलिकति 18-20 छ। तपाईँको घोषणापत्रको 5 वर्ष मात्रै लागू गरिदिनु भयो भने काम हुन्छ, तर तपाईँले गर्नुहुन्न। तपाईँले अन्तर्राष्ट्रिय एयरपोर्ट पनि चलाइदिनुहुन्छ, रेल पनि ल्याइदिनुहुन्छ, तपाईँले सबै गर्नुहुन्छ। निर्वाचनको 21 गतेपछि 22 गते तपाईँहरू कोही भेटिन्न, लाइन बालेर बस्नुपर्छ। यो यथार्थ हो। के नेपाल र नेपाली प्रयोगशाला हो? हामी प्रयोगशाला हो जनता देश। हिजो 51 सालमा एकल पार्टीको बहुमत सरकार थियो नेपालमा। आफ्नो आन्तरिक द्वन्द्वले गर्दा संसद विघटन गरेर मध्यवर्तीमा जानुभयो तपाईँहरू। त्यो संसद एकल बहुमत सरकार हुँदा दुई तिहाईको कम्युनिस्टहरूको बहुमत शक्तिशाली सरकार हुँदा पनि असफल भयो। अब हामीले त्यो संसद चुनाव गरेर के अपेक्षा राख्ने, के आशा राख्ने? र गएको निर्वाचनमा कङ्ग्रेस पहिलो पार्टी थियो, ऊ सरकारमा बस्नु पर्थ्यो, एमाले माओवादी विपक्षमा बस्नु पर्थ्यो। तर तेस्रो पार्टीलाई तपाईँ दुईटाले पालै पालो आपसी विषय गर्दा पालै पालो समर्थन दिएर सरकार चलाउनुको विश्वमा कहीँ नभएको प्र्याक्टिस नेपालमा हुन्छ। जन्म त्यही थियो, कोहीलाई सत्तामा बस्ने, कोही विपक्षमा बस्नुपर्ने। अब यदि हुँदा हुँदै सत्ता पक्ष र विपक्ष पनि मिलेर पनि हेरियो हामीले, केही पनि भएन फेरि। अब यो निर्वाचन हुन्छ के त? केही अनुहार फेरिन्छ, केही तलमाथि होला, यही हो। हामीलाई टाउकोमा रोग छ, खुट्टामा दबाई गरेको समस्या यतितिर छ। हामी निर्वाचनमा लागेर देशको पैसा स्वाहा भन्दै र मतदान, कन्यादान, रक्तदान, गौदान हामी सबैले विचार गर्नुपर्छ। आवेगमा होइन, भावनामा होइन, भिडले होइन, मासु भातमा होइन। यदि अहिले पनि हामीले फेरि विवेक गुमायौँ भने फेरि 5 वर्ष फेरि यस्तै कथा व्यथा दोहोरिन्छ। सबैलाई मेरो हार्दिक अनुरोध। धन्यवाद।
सरगर्मी चुनावी
धन्यवाद।
प्रतिक्रिया टनाटन चल्दैछ।
त्यसै गरी विजय गोविन्द श्रेष्ठ बिएमजी भैरवमणि ग्रुपबाट अध्यक्षबाट
सरी भाइ।
उहाँहरूका चाहिँ प्रस्तुत रहेका छन्। उहाँलाई माइक प्रदान गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सिद्धार्थ सञ्जाल रूपन्देहीले यो जुन पवित्र कार्यक्रम गरेको छ, यसको लागि सर्वप्रथम म सञ्जाललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका सम्पूर्ण उम्मेदवारहरूलाई म शुभकामना दिन चाहन्छु। म भैरवा मणिलाल ग्रुपको अध्यक्ष विजय सागर। यो भैरवा मणिलाल ग्रुप एउटा सचेतना समूह हो। यो मैले जे जति यहाँ प्रश्न गर्छु, तीनवटा प्रश्न छन्, ती सबै जनताका आवाजहरू हुन्, मेरो व्यक्तिगत होइन। गणतन्त्रपछि देश र जनताका आस्था र विश्वास विपरीत देशमा बडा महाराजाहरू भए। बडा महाराजाहरूको नाम लिइरहनु पर्दैन। न्यायाधीश, राजदूत, संवैधानिक पदाधिकारीहरू लगायत सरकारी तौरबाट नियुक्त गरिने सबै सबै पदहरूमा योग्य, इमान्दार, देशभक्त नागरिकहरूलाई बेवास्ता गरेर भागभण्डामा आफै झोलेर प्यादाहरू नियुक्त गरियो। यी प्रश्नहरू मैले जम्मा तीनवटालाई नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका संयोजक, अहिले माओवादी केन्द्र माओवादी विघटन गरेर माओवादी चाहिँ संयोजक रहेका नवगठित नेकपाका यी तीनजनालाई यी प्रश्नहरू मेरा, यी तीनजनाले जवाब दिनुपर्नेछ। नेकपालाई फेरि यसरी नै भागभण्डाको वर्चस्व कायम रहने गरी देश र जनतालाई देश र जनताका भविष्यलाई व्यवस्था गर्न पाउने गरी तपाईँहरूलाई विजयी गराउनु पर्ने हो। होइन भने नाति पुस्ता जेनजीको विद्रोहबाट के सन्देश पाउनुभयो? हामी जनतालाई पूर्ण आश्वस्त पार्ने तपाईँहरूका नयाँ जवाब के छन्? जानकारी पाउन अनुरोध गर्दछु। र दोस्रो, यी तीनवटालाई यो प्रश्न भए। र मेरो अर्को दोस्रो प्रश्न हो रासोपाका उम्मेद्वारहरूलाई छ। रासोपाका अध्यक्षज्यूलाई सहकारी रकम अपचलनको अभियोग छ। अदालतबाट उहाँले धरोडी पनि राख्नुभएको छ। अदालतमा उहाँले धरोडी राख्नुभएको छ। तर पीडित जनताले सहकारीबाट रकम फिर्ता पाउन सकिरहेका छैनन्। गाईलाई लक्ष्मीमाता मान्ने समाजमा गाई काटेर मारेर खान पाउनुपर्छ भन्ने आवाज रासोपाका उम्मेद्वार आएको छ। जनता अन्यलमा छौँ। तपाईँहरूलाई कुन आधारमा हामी जनताले विश्वास गरेर मतदान गर्ने जानकारी पाउन अनुरोध छ। र अन्तमा यसपालि हामी जनताले पार्टीलाई होइन, हामी जनता र देशको आस्था र विश्वास पुरा गर्ने योग्य, इमान्दार, देशभक्त उम्मेद्वारलाई मतदान गर्नेछौँ। हामी जनताको आँखामा योग्य ठहरिनुहोस्, विजयी हुनुहोस्। शुभकामना। धन्यवाद।
धन्यवाद। त्यसै गरी भीम सुवेदीलाई आफ्ना भनाइ राख्नलाई म हार्दिक अनुरोध गर्दछु। समय 2 मिनट।
मेरो नाम भीम छेत्री सुवेदी, म सिंहपा 12 श्री कृष्णपथ डाँडा गाउँको निवासी। डन्डा खोला नियन्त्रण तथा टोल सुधार समितिको अध्यक्ष हुँ। मेरो प्रश्न यहाँ सबै उम्मेदवार जो हुनुहुन्छ 13वटै उम्मेदवारलाई पनि प्रश्न छ। यो उहाँहरूलाई पनि मेरो नमस्कार र टोल विकास समितिबाट पनि उहाँहरूलाई धन्यवाद। सबभन्दा पहिला डाँडा गाउँको यो डन्डा कोरिडोरको बारेमा पनि केही बोलिदिन हुन अनुरोध छ। सबभन्दा पहिला त्यहाँ एक्लो घर बनाएर बसेको म एउटा व्यक्ति हो। अहिले 40 घर धुरी त्यहाँ बनिसकेको छ। प्रत्येक वर्ष चाहिँ त्यहाँ यस्तो किसिमको डुबान हुन्छ कि यहाँ सबै लगभग 13वटै वार्डलाई थाहा भएको कुरा हो। अहिलेसम्म त्यहाँको त्यो डन्डा खोलालाई कुनै पनि राजनीतिक पार्टीले त्यहाँ गएर चाहिँ हेर्ने र यताउति केही गर्नु पनि भएको छैन। सङ्घ संस्थाबाट चाहिँ हाम्रो चाहिँ यो डुबान क्षेत्रलाई पटक पटक त्यहाँ राहत दिँदै पनि आइरहनु भएको छ। प्रदेशमा पनि हामीले पहल गरेर प्रदेशको पनि प्रत्येक व्यक्ति 10,000को दरले राहत पनि हामीले उपलब्ध पाएका थियौँ। र यसबारेमा सबै 13वटै राजनीतिक पार्टीले चाहिँ बोलिदिनु हुन अनुरोध छ। र विशेष गरेर हाम्रो राष्ट्रिय जनमोर्चाका उम्मेदवार बद्रे आलमले क्षेत्र नम्बर 3 को विकासका लागि आफ्नो एजेन्डा प्रस्तुत गर्न सक्नु भएन। त्यसको बारेमा विशेष उहाँलाई पनि त्यो क्षेत्रको बारेमा धेरै कुरा थाहा छ र उहाँले धेरै त्यो क्षेत्रको बारेमा काम गर्दै आउनुभएको छ। त्यो क्षेत्रमा चाहिँ उहाँले केही बोलिदिनु हुन उहाँलाई पनि विशेष अनुरोध छ। धन्यवाद।
धन्यवाद भीम सुवेदीज्यू। त्यसै गरी सावित्री सापकोटाज्यूको ले आफ्ना महत्त्वपूर्ण मन्तव्य राख्नको लागि म।